हेलो एभ्रिवान, दर्शक नमस्ते, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। म लोटरी अपडेट लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। अब टिकटकले यता खेदाइहाल्यो, के गर्नु, अब यता भए पनि गर्नु पर्यो। अब त्यत्तिकै मुखले भनेर टिकटकमा बनाउँदा हुन्थ्यो, तर पनि तपाईँहरूलाई चाहिँ विश्वास लाग्दैन कि भनेर चाहिँ यहाँ पनि अब गरेको छौँ। किन चाहिँ टिकटक यता खेदायो भन्नुहुन्छ भने यस्तो हुन्छ कि तपाईँको यहाँ क्युआर कोड देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु यहाँ हेर्नुहुन्छ है, यस्तो यो नम्बरहरू हुन्छ होइन, अनि त्यस पछाडि यो पठाएको स्लिप हुन्छ, अनि स्क्रिनसट हुन्छ। अनि त्यो हुँदाखेरिमा चाहिँ टिकटकले चाहिँ कम्युनिटी गाइडलाइन्स स्ट्राइक आउने रहेछ कि। सो त्यही भएर चाहिँ अब अनि अब गर्नु त पर्यो, त्यहाँ नगर्ने भने त भएन, यहाँ त गर्नु पर्यो होइन। तपाईँहरूलाई करोडपति त बनाउनु पर्यो, के गर्नु अब गाह्रो छ मलाई। न्यूहरूलाई चाहिँ थोरै भन्नुपर्दाखेरि चाहिँ मैले कोरियाबाट चाहिँ प्रत्येक हप्ता फ्रीमा लोटरी टिकट काटिदिरहेको छु। तपाईँहरू पनि जोइन हुन चाहनुहुन्छ भने र थप बुझ्न चाहनुहुन्छ भने यहाँ तल लिङ्क राखिदिन्छु, त्यहाँ लिङ्कमा गएर मलाई इनबक्स गर्न सक्नुहुन्छ, तपाईँहरूले नम्बर पठाउन सक्नुहुन्छ। अब नम्बर चाहिँ कसरी पठाउने होला भनेर सोध्नुहुन्छ भने थोरै भन्नुपर्दाखेरि चाहिँ नम्बर पठाउँदाखेरि चाहिँ 1 देखि 45 भित्र 6वटा नम्बर छान्ने अनि मलाई पठाउने। र अब नम्बर पठाउनु पर्दाखेरि चाहिँ विशेष ध्यान दिनुपर्ने के त भन्दाखेरि स्पेस दिएर पठाउन नभुल्नु होला। अनि नम्बर पठाइसके पछाडि तपाईँहरूले चाहिँ यता लोटरी प्रोग्राम चाहिँ प्रत्येक विक हुने भएको भएर रिजल्ट चाहिँ शनिबार आउँछ, होइन, वेट गर्नुपर्ने हुन्छ। र रिजल्टको लागि चाहिँ तपाईँहरूले अब कहिले आउँछ होइन, त्यो चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब यहाँनिर एक्ज्याक्ट टाइम चाहिँ अलिक भन्न नमिल्ने भयो, किन भन्दाखेरि मैले पनि अब यहाँ काम गर्नुपर्ने हुन्छ होइन, मेरो कार्यव्यस्तताको कारणले गर्दाखेरि अलिक नमिल्ने भयो। के गर्नु, म पनि ड्युटी जानु पर्यो है। सो त्यही भएको भएर चाहिँ अलिक ढिलो चाँडो हुनसक्छ। अब त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ अब होइन ठ्याक्क रिजल्ट आउने बित्तिकै थाहा हुनको लागि चाहिँ अब तपाईँहरूले सब्सक्राइब गरेर बेल आइकन दबाउनु भयो भने चाहिँ म कहिले रिजल्ट निकाल्छु त्यो तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्छ अनि हेर्न सक्नुहुन्छ। अब यति भन्दा पनि कतिजनाले चाहिँ यो अब होइन पैसा कति हो भनेर सोधिरहनुहुन्छ क्या, प्रायः जसले पनि प्रायः पैसा चाहिँ कति हो म पनि जोइन हुन चाहन्छु भन्नुहुन्छ। यो चाहिँ पैसा फेरि पनि भन्छु, पैसा चाहिँ यसमा एकदम फ्री हो है, जस्ट नम्बर पठाउने हो अनि त्यस पछाडि करोडपतिको लाइनमा बस्ने हो होइन। अनि अब पर्दैन के कसो हो भनेर जब स्क्याम हो जस्तो लाग्छ भने तपाईँहरूले आफैले गएर चाहिँ गुगलमा गएर चट्टसँगले लोटरी रिजल्ट इन कोरिया भनेर हान्नु होला, त्यहाँनिर तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अनि तपाईँहरूले नम्बर पठाएको तपाईँहरूलाई थाहा हुन्छ नि त, त्यो नम्बर हेर्नु पनि सक्नुहुन्छ होइन, मिला आफूले पनि कम्पेयर गर्न सक्नुहुन्छ, आफूले पनि चेक गर्न सक्नुहुन्छ। यो चाहिँ यसले किन यसरी गरौँ भनेर भन्नुहुन्छ भने तपाईँले मेरो त्यो सर्ट्सहरू पनि हेर्नु होला होइन। यो चाहिँ एउटा चाहिँ कसरी आएको भन्ने कुरा चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ, सर्ट्स हेर्नुभयो भने बुझ्नुहुन्छ होला तपाईँहरूले। अनि थोरै भन्नुपर्दाखेरि मेरो 100 रुपियाँले गर्दाखेरि तपाईँको भविष्य बन्यो भने किन मैले नगर्ने भन्ने हिसाबले चाहिँ गरेको हो। अब के पर्ला र भनेर कतिले भन्नुहुन्छ होइन, अब त्यसरी चाहिँ अब होइन काटेन भने त झन् पर्दै परेन नि होइन र। सो त्यही भएर काटौँ न त, लाइनमा बसौँ न त, पर्ने भनेको काट्ने मध्येको त पर्ने हो नि होइन र। अब के थाहा त्यो पर्नेलाई पनि भोलि मलाई पर्छ भनेर थाहा हुँदैन नि त। सो यसपालि अब हेर्नु न, यसपालि हेर्ने भने 36 जनालाई फर्स्ट प्राइज परेछ है। अब 36 जनालाई कति परेछ भन्नुहुन्छ भने म तपाईँलाई स्क्रिनमा पनि राखिदिन्छु। 36 जनालाई चाहिँ तपाईँको चाहिँ यसपालि 8 करोडको दरले परेछ है। अब 10 जनालाई पऱ्यो भने अथवा कमलाई पऱ्यो भने एकलाई पऱ्यो भने त अरबै पनि पर्छ होइन। अब एकजनालाई मात्रै पऱ्यो भने त अरब पर्छ, तर यहाँ 7-8 जनालाई चाहिँ मिनिमम पनि परिरहेको हुन्छ कि। अब 7-8 जनालाई पर्दाखेरि पनि 15-20 करोड परिरहेको हुन्छ। यसमा चाहिँ फर्स्ट प्राइज नै मिलाउनु पर्छ भन्ने पनि छैन होइन। यसमा चाहिँ फिफ्थ प्राइजदेखि नै तपाईँहरूले चाहिँ प्राइज जित्न सक्नुहुन्छ। फिफ्थ प्राइज भनेको चाहिँ तिनवटा मिलाउनु क्या, जब तिनवटा मिलायो भने पनि तपाईँहरूले चाहिँ यसमा प्राइज जित्न सक्नुहुन्छ क्या। तिनवटा, चारवटा, 5, 6 यसरी जान्छ क्या होइन। यसको प्याटर्न चाहिँ यस्तो हुन्छ। अब तपाईँहरू विदेशमाबाट हेर्दै हुनुहुन्छ भने अरू देशमा पनि हुन्छ होइन। अनि तपाईँहरूले चाहिँ अब के हो कसो हो, यसले ठिक भन्यो कि भनेन, यसले कसो भनौँ भनेर भन्नु जस्तो लाग्छ भने तपाईँहरूको अहिले कोरिया त धेरैजना हुनुहुन्छ विदेशमा होइन, उहाँहरूलाई पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ के हो यसो भन्दै थियो एउटाले भनेर तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। सो त्यही हो, तपाईँहरूले गर्नुभयो भने तपाईँहरूलाई घाटा केही पनि छैन होइन। अब त्यो 6वटा नम्बर त यत्तिकै पनि एकैछिनमा यसो यो हेर्दा हेर्दै पनि तपाईँले सोचेर पठाउन सक्नुहुन्छ। सो पठाउनु होला। त्यो पठाउनको लागि चाहिँ यहाँनिर तपाईँको म तल लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा गएर मलाई मेसेज गर्नु होला। फेसबुक लिङ्क पनि राखिदिन्छु, त्यहाँ पनि पठाउन सक्नुहुन्छ। अनि टिकटक लिङ्क पनि राखिदिन्छु, त्यहाँ चाहिँ तपाईँले गएर चाहिँ पठाउन सक्नुहुन्छ। सो आजको रिजल्टको बारेमा भन्नुपर्दाखेरि चाहिँ यसपालि चाहिँ अलिकति अल्टर अल्टर नम्बर आएछ। अब यसपालि चाहिँ धेरैजनाले काट्नु भएको थियो, यसपालि चाहिँ पर्छ कि भन्ने थियो, तर यसपालि चाहिँ परेन होइन। अब पर्दैन कि जब तपाईँलाई लाग्छ भने तपाईँले अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ, परि पनि रहेको छ, तपाईँहरूले पनि अगाडिको मेरो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। नभए मेरो सयन राई 143 छ टिकटकमा, त्यहाँ पनि गएर तपाईँले मेरो प्रोफाइल भिजिट गर्न सक्नुहुन्छ होइन, त्यहाँ परिरहेको छ। किन त होइन, अब 1 रुपियाँ खर्च नगरिकन तपाईँहरूले पाउनुहुन्छ भने किन नगर्ने त होइन र। यो चाहिँ फेरि लिमिटेड टाइमको लागि मात्रै हो है तपाईँहरूलाई opportunity. So grab your opportunity. So आजको अपडेटको बारेमा भन्नुपर्दाखेरि चाहिँ फर्स्ट प्राइज 36 जनालाई परेछ 8 करोडको दरले। अन्त यहाँ मैले स्क्रिनमा राखिदिन्छु, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। सेकेन्ड प्राइज चाहिँ तपाईँको 78 जनाले जित्नु भएछ अब प्रत्येकले चाहिँ 60-63 लाखको दरले परेछ। र थर्ड प्राइज चाहिँ 4752 जनालाई परेको रहेछ। 1,60,953 जनाले फोर्थ प्राइज पार्नुभएछ। फोर्थ प्राइज र फिफ्थ प्राइज चाहिँ यो चाहिँ एकदम फिक्स हुन्छ है। अब अरू चाहिँ अलिक फिक्स नहुन पनि सक्छ होइन, त्यो चाहिँ अब कतिजनालाई पऱ्यो त्यसले फ्लक्चुएट हुनसक्छ। तर यो फिफ्थ प्राइज र फोर्थ प्राइज चाहिँ फिक्स हुन्छ है। यो चाहिँ फोर्थ प्राइज चाहिँ 50,000 हुन्छ, फोर्थ प्राइज चाहिँ 1,60,953 जना, यानि कि नेपाली 5,000 रुपियाँ चाहिँ 1,60,000 जना परेछ है। अनि फिफ्थ प्राइज चाहिँ 500, नेपाली 500 पर्छ। यो चाहिँ 25,38,565 जना 500को दरले परेछ है। यो फोर्थ र फिफ्थ प्राइज चाहिँ एकदम फिक्स हुन्छ। नम्बर पठाएको भरमा होइन, थोरै जित्नुभयो भने, थोरै त म्याक्सिमम नै जित्नुहुन्छ होइन, थोरै जित्नुभयो भने पनि धेरै छ त होइन। अब त्यो त एकदम राम्रो हो नि होइन र। सो दुःखको साथ भन्नुपर्दा हामीलाई चाहिँ यसपालि परेन, ट्राई गर्दै गर्नुपर्छ अब होइन। यो चाहिँ एकदम लकको कुरो पनि हो, आज नपरे के छ र भोलि पनि पर्न सक्छ। तपाईँहरूले नम्बर पठाउँदै गर्नु होला। अनि नम्बर पठाउनु हुनेले चाहिँ आफ्नो नम्बर चेक गर्नु होला, म यहाँ स्क्रिनमा राखिदिन्छु, यहाँ चेक गर्नु होला। सो नेक्स्ट विकको लागि नम्बर पठाउनु होला र कमेन्टमा पनि लिङ्क राखिदिन्छु, त्यहाँबाट चाहिँ तपाईँले चाहिँ नम्बर पठाउन सक्नुहुन्छ। थप इन्क्वायरीको लागि मेसेज पनि गर्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। See you next video with new update. Bye bye.